नेपालको राजनीति यतिखेर कसैको इसारामा चलिराखेको छ भने ती हुन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जसले संसदको सबैभन्दा ठुलो दल कङ्ग्रेस र दोस्रो ठुलो दल एमालेलाई पालै पालो घुमाई घुमाई सरकार चलाइरहेका छन्। एमाले पछि कङ्ग्रेस, कङ्ग्रेस पछि फेरि एमालेको भुइँ चढेर सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री प्रचण्डले ठुला साना सबै दललाई फनफनी घुमाइरहेका छन्। सत्ता टिकाउन सहकारी प्रकरणमा मुछेका नेता जोगाउनदेखि पार्टी नै फुटाउने सम्मको गतिविधि गरेका उनले भन्ने गरेका छन्, सत्ता जोगाउन जे जे नै गर्नु परे नि गरिन्छ। जब जब कुर्सी हल्लिन्छ तब तब प्रधानमन्त्री प्रचण्ड रणनीतिक योजना बनाउँछन् र आफू अनुकूल वातावरण बनाउन सफल भइरहेका छन्। पछिल्लो पटक प्रधानमन्त्री प्रचण्ड झन्डै झन्डै सत्ताबाट हात धुनुपर्ने अवस्थामा पुगेका थिए, तर सत्ता साझेदार दल जनता समाजवादी पार्टीलाई फुटाएपछि उनले आफ्नो कुर्सी बचाउन सफल भए। अहिले पनि केही प्रदेशहरूमा सङ्कट देखिएको छ, जसका कारण केन्द्र सरकारसम्मै असर पर्ने हो कि भन्ने त्रासका बीच यी समस्याहरू पनि चाँडै हल गर्ने गरी प्रचण्ड अघि बढेको उनका पार्टीका नेताहरू बताउँछन्।
मलाई लाग्छ अब सङ्घको जो विषयवस्तु छ त्यो त हामीले अहिले हल नै गरिसक्यौँ हैन। चारपल्ट त सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ विश्वासको मतै लिइसक्नुभयो वास्तवमा। तर चाहिँ विश्वासको मत लिएर पनि यो समस्याको त हामीले अहिले भर्खरै पनि, अस्ति भर्खरै भनौँ न, हामीले यो समस्याको पनि हल गरि नै सक्यौँ। यसो भएको कारणले गर्दा यहाँको त हाम्रो राम्रो हल भइसक्यो। अब प्रदेशमा पनि तपाईँले चाहिँ भने जस्तै संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्नको लागि प्रदेशमा पनि यतिन्जेलसम्मको बाँकी रहेको समयमा जो जो ढिलढाल हुँदै गएको थियो नि, मैले अहिले भने जस्तै अब ढिलढालको हामी चाहिँ समय नै छैन।
त्यसो त सत्ता साझेदार दल एमाले पनि उनलाई राम्रै साथ दिएको छ। कङ्ग्रेससँग गठबन्धन हुँदा कसरी हुन्छ प्रचण्ड र कङ्ग्रेस गठबन्धन ढाल्ने एमालेको योजना अन्तत एमाले अध्यक्ष ओलीसँग मिलेर प्रचण्डले नै पुरा गराइदिए। त्यसैको बोनसमा पाएको प्रधानमन्त्री पद अब केही समय अडिने भएका छन्, किनकि एमाले तत्काल प्रचण्डलाई अरू दलसँग मिलेर सरकार बनाओस् भन्ने चाहँदैन, बरु प्रचण्डलाई केही समय निरन्तरता दिने रणनीतिमा छ।
पनि मानेमा यो सरकारलाई एक मिनेट पनि छुट छैन कि मैले यो कारण त्यो कारण भनेर गर्न पाइनँ भन्ने छैन, किनभने हामीले प्रधानमन्त्रीजीलाई उहाँको सरकारलाई हाम्रो तर्फबाट यसलाई यसको निरन्तरता र सफलतामा मात्रै हाम्रो ध्यान छ नेकपा एमालेको। त्यसो हुनाले प्रधानमन्त्रीलाई हाम्रो तर्फबाट दिनुपर्ने जो सपोर्ट, दिनुपर्ने जो सहयोग छ, त्यो सहयोगमा कुनै पनि कन्जुसन नगरिकन हामीले त्यो भूमिका निर्वाह गरेका छौँ। त्यति मात्रै होइन, सरकारमा सामेल हुँदा र नेतृत्व लिने कुरामा पनि हामीले कुनै धेरै ठुलो के दाबी गरेका।
15 महिनामा 4 पटक विश्वासको मत लिएर सरकार टिकाइरहेको प्रधानमन्त्री प्रचण्डलाई छिमेकी राष्ट्रहरूले पनि खासै मतलब राखेका छैनन्। प्रचण्ड जसरी हुन्छ सत्तामा बसिरहन चाहन्छ, त्यसैको फाइदा उठाउँदै उनै मार्फत छिमेकी देशहरूले आफ्नो स्वार्थ पुरा गर्दै आएका छन्। प्रचण्डले छिमेकी राष्ट्रको अहित हुने कुनै कुरा नगरेका कारण पनि प्रचण्ड सरकारलाई चीन र भारत दुवैको साथ मिलेको विश्लेषकहरूको बुझाइ छ।
सन्तुष्ट मनमा होला, खुर्क्क बनायो कम्युनिस्टहरू फेरि मिले, त्यो मिल्यो भने हामीलाई के होला भन्ने त उनीहरू अध्ययनहरू सबै त्यसमा पुरा आँखा त लगाएका हुन्छन्, चासो राखेका हुन्छन्। त्यसको मतलब खास त्यो के उनीहरूले पनि त केही भनेको छैन नि त, कुन त्यसको प्रतिक्रिया नकारात्मक रूपमा त्यस्तो बोलेको लेखेको कहीँ देखिँदैन। अझ भनाइ त अहिले के छ भने प्रचण्डले त झन् बढी प्रो इन्डियन भयो, इन्डियाको उसमा छ, चाइनिजको पक्षमा छैन। जस्तो बिआरआईलाई उसले अगाडि बढाउन सक्दै छैन, चाहँदैन, गर्न खोजे पनि सक्दैन, किनभने त्यहाँ दबाब छ बाहिरको पनि गर्दाखेरि भन्ने खालको छ।
प्रचण्डले धोका दिएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस प्रचण्ड सरकार ढाल्न अनेकन प्रपञ्च नगरेको पनि होइन, तर सत्ता साझेदार दल जसपा नेपाल नै फुटाइदिएर कङ्ग्रेसको प्रपञ्च तुवाइदिए। जब नेपाली कङ्ग्रेसले सत्ता ढाल्ने रणनीति बनाउँथ्यो, एमाले अध्यक्ष ओलीले त्यसलाई तत्काल असफल बनाइदिने गरी प्रचण्डलाई कदम चाल्न लगाउँथे, जसका कारण प्रचण्ड नेतृत्वको सरकारको सङ्कट टर्दै आइरहेको छ। अर्कोतिर शेरबहादुर देउवालाई सरकार बनाउन सहयोग गरेका माधव नेपाल पक्षलाई प्रदेशमा समेत नेतृत्व दिएर थामथुम पारेका छन्। यसरी सरसर्ती हेर्दा पछिल्लो समय नेपालको राजनीति प्रचण्डकै वरपर घुमिरहेको छ। सत्ता टिकाउन चातुर्यता प्रयोग गरेका प्रचण्डले जनताको अपेक्षा अनुसार भने खासै काम गर्न सकेका छैनन्।